जोडी राम्रो भएको देख्न पाऊँ, रियलमै पनि होस् भनेर धेरैजनाले भन्नुहुन्छ। इभन पर्सनल मेसेजेसहरू पनि यति धेरै आउँछ अहिले होइन।
हजुर।
अनि लाइक फिल्मको कुराहरूलाई पनि लिएर सबै कुरालाई लिएर जोडी एकदमै सुहायो भनेर भन्नुहुन्छ राधा कृष्णको।
है?
विपना दिदीले पनि भन्दै हुनुहुन्थ्यो, भन्न त अब त्यो भनेर मात्रै पनि हुँदैन सबै।
रिलमा आफ्नो जोडी कोसँग सुहाउँछ जस्तो लाग्छ?
पलजीसँगै।
ओके, पल शाह र तपाईँको खास सम्बन्ध के हो?
उहाँलाई चाहिँ म मेरो फ्यामिली मान्छु।
ओके, कुन नेपाली नायकको तपाईँलाई पर्स चेक गर्न मन छ?
पर्स पलजीको।
ओके, अहिलेसम्म चेक गरेको छैन?
अह, यति कुरा यत्रो बिट्टो बनाएर हिँड्नुहुन्छ।
ओके।
पहिला पनि पलसँग नाम जोडियो, अहिले पनि पलसँग नाम जोडिरहेको छ।
हजुर। हजुर।
के हो त यो वास्तविकता के हो? कहिलेकाहीँ त हावा नचलिकन पात हल्लिँदैन भन्छ नि।
ए हजुर, त्यो पनि हो, त्यस्तो पनि हो। तर होइन, हाम्रो केसमा चाहिँ अब I think first हाम्रो प्रोजेक्टदेखि नै, फुलबुटेदेखि नै जुन एउटा त्यो भनौँ न एकदमै नै वाइडली रुचाइयो नि त, भिडियो, गीत अनि सँगसँगै हाम्रो जोडी पनि, अनि I think त्यहीँबाटै सुरु भएको हो कि त्यो चाहिँ। अनि त्यहाँदेखि अब जुनै पनि प्रोजेक्टमा हामीलाई रुचाइदिनुहुन्छ होइन, एकदमै नै माया गर्नुहुन्छ होइन।
पल प्लिज है आउनुपर्छ भनेर म्यासेजै गरेँ मैले। मलाई चाहिँ ग्यारेन्टी नै मलाई पल चाहिँ आउँछ भन्ने चाहिँ 100% मैले त्यो फिलिङ्स मलाई आएको थियो। तर I don't know, अब हुन त अब यो काम थियो भन्यो होइन, तर मेरो बिहे पनि पटक पटक त हुँदैन, तर पनि साथीभाइ आओस् भन्ने लाग्थ्यो, किनभने ऊ भनेको दुःख सुखमा एक अर्कालाई एउटा खम्बा बनेर हामीले साथ दिएको व्यक्ति हो, हामी एक अर्कालाई होइन। अनि त्यो भएपछि त त्यो विशेष पलमा चाहिँ आउँछ जस्तो लागेको थियो, तर ठिकै छ, किनभने शुभ राम्रै कार्यमा हुनुहुन्छ होइन, तर सानो थोरै समय मिलाइदिएको भए पनि एउटा साथी आयो रे है भन्ने चाहिँ हुन्थ्यो, तर अब ठिकै छ।
पूजा शर्माले यसो भनिरहँदा पल शाहले चाहिँ यसो भनेका छन्, हेर्नु है त।
पूजाजीको उता विवाह, उहाँको पनि त्यो आज शुभ सायद, यता तपाईँको पनि फाउन्डेसनको शुभ सायद संयोग भयो।
संयोग भयो हजुर।
पूजा
फेरि हाम्रो यो प्लान चाहिँ पहिलेदेखि नै थियो। हामीले आज हेल्थ क्याम्प गर्ने भनेर चाहिँ लगभग एक महिना अगाडिदेखि प्लान थियो, तर उहाँको चाहिँ आज यो आज स्पेसल डे हो भन्ने चाहिँ थाहा थिएन।
थाहा थिएन?
सो थाहा थिएन, मलाई थाहा थिएन।
तपाईँ जाँदै हुनुहुन्छ उता जन्ती कि?
होइन, म अझै मेरो अझै कार्यक्रम छ, बेलुका 5 बजीसम्म यहाँ कार्यक्रम छ।
यहाँ जन्ती बोलाएन के छ शुभकामना यहाँबाट?
एकदम खुसी लाग्यो, ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु।
त्यही त है, अब समग्रमा भन्नुपर्दा पल शाहलाई मन पराउनेको ताती त अब राम्रै छ होइन, तर यो भिडियो हेर्दाखेरि चाहिँ पूजा शर्माले चाहिँ अब एउटा आरोप हो कि अथवा के हो होइन, पूजा शर्माले चाहिँ पल शाहलाई विवाहमा बोलाएको तर पल शाह चाहिँ विवाहमा आउनु भएन भनेर चाहिँ पूजा शर्माले कहीँ इन्टरभ्यू दिएकी रहेछन्। त्यो इन्टरभ्यू चाहिँ अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ। अनि उता पल शाहले चाहिँ उनको अर्को इन्टरभ्यूमा उनले भनेका छन्, मलाई पूजा शर्माको बिहे कहिले हो भनेर थाहा नै थिएन भनेपछि यसको मतलब पूजा शर्माले बिहेमा बोलाएको छैन भन्ने नै बुझिन्छ। सो अब पूजा शर्माले चाहिँ फोन गरी गरी बोलाएको भन्छन्, यता पल शाहले चाहिँ बोलाएको छैन भनेर भन्छन् होइन। अब त्यो कुरा चाहिँ के हो, तर अब यसो हेर्दाखेरि उनीहरूको फ्रेन्डसिप होइन, अगाडिका दिनहरूमा जुन उनीहरूको त्यो केमिस्ट्री थियो, कति यात्रा गरे, कति सङ्घर्ष सँगसँगै सङ्घर्ष गरे, यसो हेर्दाखेरि चाहिँ हामीले चाहिँ अब बिचमा उनीहरूको के छ त उनीहरू नै जान्नु, तर हामी समग्रमा एज अ दर्शक उनीहरूको शुभचिन्तक भएर हेर्दाखेरि चाहिँ पल शाह चाहिँ विवाहमा चाहिँ जानु पर्थ्यो जस्तै लाग्छ क्या। किनभने पूजा शर्माको त अब यो एकदम ठुलो क्षण हो नि त होइन, बिहे जस्तो कुरा भनेको अर्को अर्कोचोटि हुँदैन होइन। सो यस्तो क्षणमा चाहिँ पल शाहले पनि जानु पर्थ्यो जस्तो लाग्छ हामी अब यता दर्शकको नजरले हेर्दाखेरि है। अब उनीहरू बिचमा त अब के कसो छ होइन, त्यो चाहिँ उनीहरू नै जानुन्। उनीहरूको लास्ट फिल्म यो रामायण भन्ने फिल्म फ्लप भइसकेपछि भनेको उनीहरूको सम्बन्धमा अलिकति तिक्तता आए जस्तो पनि लाग्छ क्या लाग्न चाहिँ होइन। अब उनीहरूको त्यो फिल्म फ्लप भयो, फ्लप पनि एकदम नमजाले फ्लप भयो, फिल्ममा ठुलो लगानी थियो तर अब त्यत्रो लगानी उठेन। त्यसपछि उनीहरूमा एक हिसाबले मनमुटाव भएपछि भनेको भनौँ न सम्बन्ध चिसिएको भनिन्छ। अनि अब पल शाहलाई मन पराउने त अब धेरै नै छन् होइन। सो पूजा शर्मा र पल शाहको कुरामा चाहिँ तपाईँहरूलाई के लाग्छ कमेन्टमा लेखिदिनु होला, अनि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।